नमस्कार, मेरो नाम हरि प्रसाद अधिकारी हो। साङ्केतिक नाम पन्जाबी हो। म साङ्केतिक भाषाको शिक्षक हो। यो पेसामा पहिला 20 वर्षदेखि कार्यरत छु। म आज मैले बनाएको युटियुबिई च्यानलको उद्देश्य र मेरो आफ्नो अनुभव तपाईहरूलाई भन्न गइरहेको छु। म पहिला सुन्ने थिएँ। एसएलसी पछि मेरो कान बन्द भयो र म बहिरो भएँ। मैले परिवार र साथीहरूले भनेको कुराहरू सुन्न बुझ्न सकिनँ अनि अरूले लाटो बहिरो भनेर गिज्याउन थाले। यो पीडा सहन नसकेर म पागल जस्तै हुन पुगेँ। एक्लै खोलाको किनार र जङ्गलतिर गएर रोएर बस्थेँ। बुबा र दाइले सम्झाएर घर लानुहुन्थ्यो। त्यसको 5 वर्षपछि मैले गाउँमै साङ्केतिक भाषा तालिम लिने अवसर पाएँ र त्यो तालिमले मेरो जीवनमा ठुलो परिवर्तन आयो र मैले जिउने बाटो पाएँ। त्यसपछि मलाई साङ्केतिक भाषा पढाउने जागिर मिल्यो र हालसम्म निरन्तर बहिरा बालबालिका पढाउने काम गर्छु। यसरी म बहिरा भएर बिग्रेको मेरो जिन्दगी साङ्केतिक भाषा पाएर पुरा सफल भएको छ। अहिले मेरो परिवारमा पनि सजिलै साङ्केतिक भाषामा सञ्चार हुन्छ। यदि परिवारमा बहिरा व्यक्ति छ भने अभिभावक दुखित हुनु आवश्यक छैन। तुरुन्तै साङ्केतिक भाषा सिक्ने र सिकाउनु पर्छ। बहिरा बच्चा जन्मेपछि अभिभावकले तुरुन्तै साङ्केतिक भाषा सिक्नुपर्छ। उसलाई साङ्केतिक भाषामा कुरा गर्दै हुर्कायो भने सुन्ने बराबर हुन्छ। सञ्चारको लागि उसको साथी, नातेदार र छिमेकीहरूले पनि साङ्केतिक भाषा सिक्ने र प्रयोग गर्नुपर्छ। बहिरा व्यक्तिबाट पनि हाम्रो समाज र देशले महत्त्वपूर्ण योगदान पाउन सक्छ। सबैले साङ्केतिक भाषा सिक्ने हो भने बहिरा र सुन्ने दुवैले एउटै कार्यालयमा काम गर्न सकिन्छ। त्यसैले साङ्केतिक भाषा सबै व्यक्तिको लागि महत्त्वपूर्ण छ। तपाईँले साङ्केतिक भाषा सजिलै दोहोऱ्याइ दोहोऱ्याइ सिक्न र आफ्नो नानीलाई सिकाउन सजिलो होस् भनेर मैले यो च्यानल निर्माण गरेको हो। यस च्यानलबाट तपाईँले निरन्तर रूपमा नयाँ नयाँ कुराहरू सिक्दै जानुहुनेछ। साङ्केतिक भाषा सिकाएर बहिरा र सुन्ने बिचको सञ्चारको पर्खाल भत्काएर एउटा सभ्य र शिक्षित समाज निर्माण गर्ने र भेदभाव हटाउन यो भिडियोहरू महत्त्वपूर्ण हुनेछ भन्ने आशा राखेको